रहेछ, अयोध्या नै भनिँदैन थियो, त्यो ठाउँको नाउँ नै अयोध्या थिएन। पछि अयोध्या 150 वर्ष अगाडिबाट अयोध्या भन्न थालियो, जहाँ भारतको अयोध्या भनेर राम जन्मभूमि भनेर आम रूपमा मान्छेले अहिलेसम्म विश्वास गरेको ठाउँ त्यो चाहिँ अयोध्यापुरी नभएर फैजाबाद रहेछ। तब अयोध्यापुरी कहाँ हो त? मैले अध्ययन गर्न थालेँ। जनकपुर, वाल्मीकि आश्रम, सीता अन्तर्ध्यान भएको देवघाट आदि ठाउँहरू, यहाँका नदी नालाका नामहरू, यहाँको स्थान, यी सबै कुराहरूलाई अध्ययन गर्दै जाँदा, उपलब्ध खोज अध्ययनहरूको अध्ययन गर्दा यो ठाउँ नै राम जन्मभूमि अयोध्यापुरी भएको मैले निष्कर्ष निकालेँ। र भानुभक्तको 205औं होला सायद, 207औं जन्म जयन्तीका दिन कार्यक्रममा मैले राम जन्मभूमि नेपालमा हो, वीरगञ्जभन्दा पश्चिम ठोरी वा ठोरीको आसपास यहीँनिर पर्छ, जहाँ अयोध्या भनिन्छ त्यही ठाउँमा पर्छ। त्यहाँ विभिन्न अयोध्या त्रेता युगसँग सम्बन्धित, दशरथको रामको समयसँग सम्बन्धित अनेक कुराहरू यहाँ उपलब्ध छन् भन्ने र शास्त्रमा वर्णन गरेका कुराहरू, ती प्रमाणहरूसँगै शास्त्रमा वर्णन गरेका कुराहरू, विश्वामित्र ऋषि कोशी नदी तरेर पश्चिमतिर आएर राम लक्ष्मणलाई शिक्षा दीक्षा दिए भन्ने कुरा, त्यसले पश्चिमतिर आएर शिक्षा दीक्षा दिए, त्यो पश्चिम कता हुनुपर्छ? रामले अश्वमेध यज्ञका लागि छोडेको घोडा पश्चिमतर्फ गयो र वाल्मीकि आश्रममा लवकुशले समाते। उहाँ फैजाबाद वाला अयोध्या उहाँबाट पश्चिमतिर छोड्दाखेरि त दिल्लीतिर पो जान्छ त, कहाँ यहाँ वाल्मीकि आश्रममा? वाल्मीकि आश्रम त्यति छिटो त्यो घोडा आइ पनि पुग्दैन जति समयमा यहाँ लवकुशले घोडा समातेका छन्। पश्चिमतिर गयो, पश्चिमतिरै समातियो वाल्मीकि आश्रममा। अयोध्यापुरीबाट पश्चिमतिर गयो र पश्चिमतिरै समातियो वाल्मीकि आश्रममा लवकुशले समाते। छिटै संवाद भयो त्यहाँ, लवकुशले घोडा समाते भन्ने कुरा तुरुन्तै अयोध्यामा खबर आयो र अयोध्याबाट त्यो घोडा छोडाउनका लागि त्यहाँ खबर गर्दाखेरि उनीहरूले अलिकति तेजस्वी ओजस्वी खालका कुराहरू गरे, अलिक मैले यो औँठी लगाइसकेपछिको जस्तो कुरा अघि भन्नुभयो सर, त्यस खालको कुरा ती युवाहरूले गरेपछि खबर आयो र जाँदाखेरि खास प्रकारका युवाहरू देखेपछि यिनीहरू कुनै खास यसका पछाडिको कारण हुनुपर्दछ भन्दा ती रामका छोरा, वाल्मीकिका शिष्य, सीताले हुर्काएका त्यस्ता युवा भएको हुनाले उनीहरूले घोडा समात्न सके र कुन राजाले आदेश दिएको छ घोडा छोड भन्दा राजा साजा जान्दैन, लड्न आउनुपर्छ भनेर जुन चुनौती दिए उनीहरूले, त्यसबाट बाबु छोराहरूको भेट हुने र यी साधारण युवाहरू रहेनछन् भन्ने कुरा राम लक्ष्मणले समेत स्वीकार्नुपर्ने स्थिति बनेको कुराहरूबाट राम र सीतालाई मिलाउनका लागि वाल्मीकिले राम वाल्मीकि आश्रममा जान, सीता भएका ठाउँमा राम जान तयार नभएका र सीता आफूलाई निकालिएको घरमा फिर्ता गएर वार्ता गर्न तयार नभएकी, त्यस्तो अवस्थामा एउटा बीचको ठाउँमा वार्ता गर्ने भनेर वार्ताका लागि स्थल के अरे त्यो देवघाट, देवघाटलाई छानेर वाल्मीकिले म सीतालाई देवघाटमा लिएर आउँछु, राम अयोध्याबाट देवघाटमा आऊ भनेर दुवै थरीलाई उहाँको रामलाई यहाँ देवघाट बोलाउने कुनै अर्थ हुँदैन, यहीँको रामलाई त्यहाँ देवघाट बोलाएको। मैले अलिक अगाडिदेखि भन्दै आएको थिएँ कि राम, हामीले सीता कुनै भारतीय, त्यसबेला भारत नेपालको कुरा त थिएन, नेपाल थियो, भारत भन्ने त्यसबेला थिएन। भारतमा ससाना राज्य रजौटाहरू थिए, भारत भन्ने एउटा देश थिएन त्यसबेला। त्यस्तो बेलामा मैले राम नेपाली नै हुन्, नेपालीका छोरा हुन् भन्ने कुरा गरेको थिएँ। र पुत्रेष्टि यज्ञ गराउँदाखेरि पण्डित गुल्मीको रिडीका पण्डित श्रृङ्ग ऋषिलाई आमन्त्रण गरेर श्रृङ्ग ऋषिले पुत्रेष्टि यज्ञ लगाएर दशरथका चार सन्तान भएका थिए, राम, लक्ष्मण, भरत, शत्रुघ्न। र श्रृङ्ग ऋषि गुल्मीको रिडीका पण्डितजी ऋषि हुनुहुन्थ्यो। र यी तथ्यहरू सबै हेर्दा किन यहाँको रिडीको पण्डितलाई, ऋषिलाई किन पुत्रेष्टिमा बोलाइयो? सायद उहाँ भएदेखि बोलाइँदैन थियो होला, तर बोलाइयो यहाँ, किनभने यसको जानकारी पाउन सजिलो थियो, नजिकै थियो रिडी। यता वाल्मीकि आश्रम, रिडी। तपाईहरूलाई थाहा होला रामका बुबाको नाम नेमी थियो। रामका बुबाको नाम नेमी। त्यसबेला थर लेख्ने चलन थिएन, थरको कुरा अहिले नगरौँ। रामका बुबाको नाम नेमी थियो, तर 10वटा रथ भएको हुनाले त्यसबेला राजाहरूसँग एउटा रथ पनि हुँदैन थियो भने 10-10वटा रथ हुने भनेको असाधारण सम्पन्न बलशाली राजा मानिन्थ्यो। त्यसरी उनलाई 10वटा रथ भएको हुनाले राजा नेमीलाई दशरथ भनियो। यी सबै तथ्यले अहिलेभन्दा कमसेकम 4000 वर्ष अगाडि वा त्यसभन्दा अलिकति अगाडि यसै ठाउँमा राम, लक्ष्मण, भरत, शत्रुघ्नको जन्म भएको थियो र रामको जन्म यहीँ अयोध्यापुरीमा भएको थियो। अयोध्यापुरी राजा नेमी अथवा दशरथको राजधानी थियो। यहाँबाट देवघाट नजिकै, वाल्मीकि आश्रम नजिकै, त्यहाँ जनकपुरमा त जनक राजाले आफ्नै छोरीको स्वयंवर बलशाली प्रतिभाशाली युवासँग गराउने भएका छन् अरे भन्ने सुनेपछि हामी पनि जाउन त दाई भनेर लक्ष्मणले लिएर गएका थिए। र त्यहाँ राम अलिक बलिरहेछन् क्या, सरयुको किनार कुदी कुदिकन हुर्किएका राम। त्यसबेला पनि हात्ती गैँडा थिए, हात्ती गैँडा तर्साई तर्साई भगाई भगाइकन त्यसरी हुर्किएका राम। त्यसो भएर आजकल थारू दिदीबहिनीहरूले लट्ठी बजाएर नाच्छन् नि, त्यो नाच आजको होइन, त्यो रामका पालाको हो। त्यो लट्ठी बजाएर नाच्ने नाच, किनभने जङ्गली जनावरलाई तर्साउनका लागि ठुल्ठुला लाठा लिएर सुकेका लाठा ठ्याङ ठ्याङ सबैले जडराम जडोराम पारेपछि यथार्थ इतिहास उत्खनन गरेका छौँ। यो कसैको विरुद्ध होइन, सत्यको पक्षमा मात्रै हो, कसैको विरुद्ध होइन। त्यसकारण यो ठाउँको महत्त्व असाधारण छ। म साथीहरूलाई यो बुझ्न र यसको संरक्षण गर्न आग्रह गर्न चाहन्छु। अब हामी सरयू नदी र यो के नदी? रेवा। यो रेवा नदी, यता के नदी छ? गाँगर। त्यो नदीहरूलाई नियन्त्रण गरेर सरयू नदीलाई नियन्त्रण गरेर। रेवा भनेको रियु होइन र सरयू होइन र? हो, यही सरयू। यो रेवा रियु भन्न छोडिदिनु सक्छ, सरयू भन्न थाल्यो। बिग्रिँदै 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 आयो। धनबहादुर नाम थियो, धनबहादुरबाट बहादुर छोडिदिएर धन धन भन्न थाले, धन पनि भन्न छोडेर धनै भन्न थाले। रेवा भएको त्यसै भएर हो। सरयू नदी हो, सरयू नदी शास्त्रले त्यही भन्छ, सरयू नदी, सरयू तटबन्ध गरिनेछ। मन्दिर बनाउँदा यस ठाउँमा मन्दिरको यो जस्तो फ्लोर छ नि मन्दिरको अहिले जहाँ हामीले सीताराम राखेका छौँ, तपाईहरूको नाप कस्तो हुनुपर्छ भने यो हामी पुल बनाउँदैछौँ नि, पुलको स्ल्याबभन्दा पुलभन्दा कमसेकम केही मिटर माथि मन्दिरको यो हुनुपर्छ। फ्लोर चाहिँ नि, मन्दिरको फ्लोर चाहिँ त्यो पुलभन्दा कमसेकम 3 मिटर माथि होस्। त्यसो गर्दाखेरि तलदेखि ढुङ्गाको जग चाहिँ टाढाबाट उठाउँदै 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 ल्याउनुपर्छ र लगभग यो लिङ्गेपिङको छ नि माथि डोरी टाङ्नलाई बाँधेको तेर्सो बाँधेको छ नि, हो लगभग त्यति जतिमा पुग्छ होला त्यो पुल बराबर आउँदाखेरि। त्यसकारण त्यो पुलको जुन स्ल्याबको माथि छ त्यो स्ल्याबको माथिभन्दा 3 मिटरको उचाइमा यस्तो फ्लोर हुनुपर्दछ मन्दिरको, अनि मात्रै मन्दिर मन्दिर जस्तो हुन्छ, जो अलिक टाढाबाट पनि देखिन सक्छ, सुरक्षित पनि हुन्छ, सबै कुरा हुन्छ। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, जुनसुकै कुरा गर्दाखेरि पनि हामीले धेरै मान्छेहरूले भव्य ढङ्गले गर्ने आँटै गर्दैन, भव्य ढङ्गले बनाउने खालको सोचै हुँदैन। धरहरा भत्कियो, उही पहिलेको जस्तै भत्किने धरहरा बनाऊ भन्छ, उत्रै धरहरा बनाऊ, उस्तै धरहरा बनाऊ भन्छ। मैले देख्दा उस्तै, भित्रबाट मजबुत, त्यस्तो धरहरा। अबको धरहरा भत्किँदैन, यसरी बनाइएको छ। सँगसँगै धरहरा हेर्न जानेले 400-500 गाडी एकैचोटि धरहराका मुनि 400-500, 700, 1000 कति गाडी छ त्यति गाडीहरू पार्किङ गर्न सक्छ, तल मोटरसाइकलहरू पार्किङ गर्न सक्छ अनि धरहरामा जान सक्छ। पहिले केटाकेटी चढ्न सक्दैनथे, बुढाबुढी चढ्न सक्दैनथे, म नै सुवा सुवा गर्दै चढेको थिएँ। अब दुईटा लिफ्ट छ, माथि सिसा, बलियो सिसाले बारेको बार छ, जहाँबाट काठमाडौँ घुमी घुमी वरिपरिबाट हेर्न सकिन्छ, तर त्यो भत्किँदैन र त्यसबाट खसिँदैन, एकदम सुरक्षित छ। त्यो बस पार्क, त्यो गाडीहरूको पार्कभन्दा माथि त्यहाँ बगैँचा, गार्डन, बिहान बेलुका घुम्ने ठाउँ, त्यस्तो खालको चाहिँ ठाउँहरू बन्दैछ। धरहरा तयार भइसक्यो, धरहरामा जान सकिन्छ, काठमाडौँ हेर्न सकिन्छ, इतिहासको गौरव फैलाउन सकिन्छ। तर कतिपय मान्छेहरूले भने झिल्के धरहरा चाहिँदैन, अनि धरहरा के अँध्यारो मुख लागो बनाउने?
धरहरा धरहरा जस्तो हुनु पर्यो। हाम्रो मन्दिर पनि मन्दिर जस्तो हुनुपर्दछ, दुनियाँको नमुना मन्दिर हुनुपर्दछ, त्यस अनुसारको मजबुत मन्दिर हुनुपर्दछ। के गर्ने पैसा छैन भन्ने होइन, अरू गर्न पैसा हुन्छ भने राम मन्दिर बनाउन पैसा हुँदैन होला, हामीसँग पैसा हुन्छ। अब 1-1.5 वर्ष, 1.25 वर्ष आश नगर्नुहोस्। यो सरकार छ, यस्तो सरकार छ, पाँचतिर फर्किया छन्, कता जाने थाहा छैन, के गर्ने थाहा छैन, देशका लागि चिन्ता छैन। अनि कुरुक्षेत्र चाहिँ किन बनाउने अरे? कुरुक्षेत्र उहिले बैंस सम्झेर अहिले कुरुक्षेत्रका कुरा गरेर हुन्छ? मलाई प्रचण्डले उहिले एकैपल्ट एउटा बममा चाहिँ बस पड्काइदिने, 39 जना तत्काल मर्ने, 6 जना पछि मर्ने, 69 जना घाइते भएर बाँच्न पर्ने, त्यही बैस सोचेर कुरुक्षेत्र बनाउला भने होला। अब कुरुक्षेत्र क्षेत्र होइन, यो धर्म क्षेत्र हुन्छ, यहाँ शान्ति क्षेत्र हुन्छ, यहाँ पवित्र भूमि हुन्छ, यहाँ विकास क्षेत्र हुन्छ, यहाँ एकता क्षेत्र हुन्छ, यहाँ मेलमिलाप क्षेत्र हुन्छ, यहाँ जनता मिलेर देश विकास गर्ने सङ्कल्प गरेको क्षेत्र हुन्छ यहाँ। अनि कुरुक्षेत्र कुरुक्षेत्रै गर्न खोजेको हो भने उहाँलाई म भन्न चाहन्छु, कौरवहरूले जितेका थिएनन् कुरुक्षेत्रमा, पाण्डवहरूले जितेका थिए। जो युद्ध चाहँदैन थिए तिनीहरूले जितेका थिए, जो युद्धका लागि कसिएका थिए तिनले हारेका थिए। सम्झिए हुन्छ, जसले युद्ध खोज्छ त्यसले हार्छ, जसले युद्ध खोज्दैन त्यसले जित्छ। कुरुक्षेत्र किन बनाउँछु भनेको भन्दा सीताराम यहाँ आफ्नो जन्म ठाउँमा सीतारामको प्रतिमा स्थापना भयो, अब मन्दिर बन्ने भयो, यहाँ पर्यटक ओहिरिने भए, यहाँ वरिपरि होटल, यो बन्जर भूमि दर्शनीय स्थान बन्नेछ, दुनियाँको दर्शनीय स्थान बन्नेछ, यो गन्तव्य स्थान बन्नेछ। यो अर्कोपल्ट नेपालको पर्यटन कोषले, पर्यटन मन्त्रालयले 100 गन्तव्यभित्र होइन, नेपालका 10वटा गन्तव्यभित्र यस ठाउँलाई पार्नुपर्छ। 10वटा गन्तव्यभित्र अलिक 2-4 वर्ष 5 वर्षपछि यो ठाउँ पहिलो गन्तव्य भइसक्छ, पहिलो गन्तव्य। आज पो यसो खर पलाइराख्या होला, काँस पलाइराख्या होला, तर भोलि त यहाँ मन्दिरै मन्दिर हुन्छ, धर्मशाला हुन्छ, अनि ध्यान भूमि हुन्छ, यो तपोभूमि हुन्छ। यो सरयू नदीका किनारमा तपोभूमि हुन्छ यो। अनि त्यो हुन आँटो भनेर कुरुक्षेत्र बनाउँछु भन्ने। तर अब माडीले विकास गर्छ गर्छ। यो माडी चितवनमा परेको, प्रदेश नम्बर 3 मा परेको, यो 3 नम्बरमा किन पर्यो प्रदेश 3 मा भने राजधानी प्रदेश चीनसँग पनि जोडिएको हुनुपर्छ, भारतसँग पनि सिमाना जोडिएको हुनुपर्छ र चीन भारत दुवैतिर यसको सम्पर्क सम्बन्ध कतैबाट कसैले रोकेर अर्को प्रदेशले रोकेर अर्को प्रदेशलाई बक्साएर अर्को प्रदेशले बाटो दिन्न भनेर न्यु खोज्यो भने त्यहाँ झमेला गरेर होइन, राजधानी अकण्टक ढङ्गले बेरोकटोक दुवैतिर पुग्नुपर्छ भनेर संविधान बन्ने बेलामा दुई ठाउँमा मैले अत्यन्त जोड दिएँ। एउटा यो ठोरी पश्चिमको माडी क्षेत्रलाई चितवनमा गाभ्ने र चितवनको सिमाना प्रदेश नम्बर 3 को सिमाना भारतसँग जोडिने बनाउने। अर्को त्यसै गरेर गण्डकी प्रदेशको सिमाना उसको दाउन्ने पूर्व, खास गरी दाउन्ने भन्दा पनि दाउन्ने भन्दा पश्चिमको के अरे बर्दघाट, बर्दघाट भन्दा पूर्वको जमिन त्यसलाई प्रदेश नम्बर 4 अथवा गण्डकी प्रदेशमा सामेल गर्ने र त्यो प्रदेशलाई पनि भारतसँग जोड्ने, त्यो दुईटामा मैले धेरै जोड गरेँ र त्यसरी यो दुईटा प्रदेशहरू पनि भारतमा जोडिने बनाइयो। एउटा कर्णाली प्रदेश बाहेक कर्णालीलाई पनि मैले जोड गरेको थिएँ, बाँके बर्दिया कर्णालीमा राखौँ भनेर, तर उहाँहरूलाई के सोच भयो भने फेरि राजधानी नेपालगञ्ज जान्छ भनेर हो क्या हो, उहाँहरू आत्तिनु भयो। त्यसरी यो प्रदेश फरक ढङ्गले विकास गर्नका लागि बनेको हो। यहाँ राम मन्दिर भएपछि सरयू नदीको तटबन्ध, सरयुको तटबन्ध र सरयू कोरिडोर स्वाभाविक रूपमा बन्ने नै भयो। यो मन्दिरको संरक्षणका लागि पनि बनाउनु पर्यो, यो बाटाको संरक्षणका लागि बनाउनु पर्यो। अर्को म यहाँहरूलाई भन्न चाहन्छु, हुलाकी राजमार्ग अघिल्लोपल्ट प्रधानमन्त्री हुँदा मैले हामी आफै बनाउँछौँ हुलाकी राजमार्ग भनेर सुरु गराएको हुँ र अहिले देशभरि यति धेरै पुल बनेका छन्, बाटो यसरी राम्रो बनेको छ। अहिले हुलाकी राजमार्ग, मदन भण्डारी राजमार्ग, मध्य पहाडी राजमार्ग, यी नयाँ राजमार्गहरू तीव्र गतिमा बनिरहेका छन्, पुल बनिरहेका छन् र आवागमन धेरै सजिलो भएको छ र तीसँग जोड्नका लागि अरू फिडर रोडहरू जोड्ने सहयोगी मार्गहरू, त्यस्ता बाटाहरू विभिन्न बनाइएका छन्। म पहिलोपल्ट प्रधानमन्त्री भएका बेला राखेका आयोजना र पछिल्लोपल्ट प्रधानमन्त्री भएपछि निर्माण गरिएका आयोजना, यो पुलहरू कसले बनायो? यी पुलहरू अरू कसैले योजना गरे हो र? अर्को, म अघि कान्तिपुर सहकारी कृषि सहकारीमा पुग्दाखेरि त्यहाँका जनताको उत्साह देखेर खुसी लाग्यो, मलाई अत्यन्त खुसी लाग्यो। मैले भने झापामा पनि एउटा खास गरी महिला दिदीबहिनीहरूले चलाएको सहकारी छ, जसले 100 बिघाभन्दा बढी जमिन लिएर सहकार्य गर्नुभएको छ। तेरो मेरो जमिन भन्ने कुराको लफडा छैन, धेरै राम्ररी त्यहाँ फाइदा लिनुभएको छ। अहिले त्यही बनेको अचार मैले खाने गरेको छु, त्यही सहकारीमा बनेको अचार। तपाईँहरू पनि अचार बनाउनुहोस्। म जस्ता अचार चाहिनेहरू संसार यो देशभरि कमसेकम छन्, विदेशमा पनि छन्। तपाईँहरू अचार बनाउनुहोस्, बेच्नुहोस्, डिपार्टमेन्टल स्टोरहरूलाई दिनुहोस्, तिनीहरूसँग सम्पर्क गर्नुहोस्। सजिलो छ नि त। तपाईँहरूले टमाटरका अचार बनाउन सक्नुहुन्छ, मुलाका अचार बनाउन सक्नुहुन्छ, कागतीका अचार बनाउन सक्नुहुन्छ, अरू अचार बनाउन सक्नुहुन्छ। यस्ता कति होला त हाम्रो कुटुम्बहरूसँग पनि हामी मिलेरै काम गर्छौँ। जे होस्, हामी देश नै मिलेर काम गर्छौँ, देश नै मिलेर उठाउँछौँ। हाम्रो बजार भरतपुर हुन सक्दछ, हाम्रो बजार वीरगञ्ज हुन सक्दछ, हाम्रो बजार जनकपुर हुन सक्दछ, हाम्रो बजार काठमाडौँ हुन सक्दछ, हाम्रो बजार विराटनगर अन्यत्र हुन सक्दछ। हाम्रो बजार यहाँ पुगेन भने विदेश पनि हुन सक्दछ। त्यसकारण नयाँ ढङ्गले उत्पादनमा लागौँ भन्ने आग्रह गर्न चाहन्छु। आज हामी बरपिपल पनि वृक्षारोपण गरेर बरपिपल पनि जो अलिक लामो समय टिक्छन्। अहिलेको सिजन वृक्षारोपणको सिजन होइन, तर पनि अयोध्या धाममा आइसकेका बेला राम लक्ष्मणको जन्मभूमि, सीताको घर, यहाँ आइपुगेका बेला वृक्षारोपण गरेर जाउँ भनेर हामीले पनि वृक्षारोपण गर्ने विचार गरेका छौँ। म आग्रह गर्न चाहन्छु ती वृक्षहरूको संरक्षण होस्, त्यसलाई बाख्रा त खुलै छन्, पिपलको पात मिठो हुन्छ, यसो धोइ पखाली गरेर मान्छेले खायो भने पनि मिठो हुन्छ भने बाख्रा पाठाले, फेरि बाख्राको पाठो कस्तो हुन्छ भने मुन्टो पिटिक्क खाइदिन्छ। त्यसो भएर त्यसले मुन्टो खान नपाओस् भन्ने कुरालाई ध्यानमा राखेर त्यसको संरक्षण गर्दिन म यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, खास गरी यो मन्दिरको संरक्षण जसले गरिरहनु भएको छ उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु कि यसको बारबेरा होस् र त्यो बारबेराका लागि सुरक्षित गर्नका लागि यहाँ अरू धेरै कुराहरूको पनि धेरै ठुलो समस्या पर्दैन, यो गरिदिन म आग्रह गर्न चाहन्छु ताकि ती वृक्षहरू हुर्क्यौन् र अलिक लामो समयसम्म टिकुन्। अर्कोपल्ट आउँदाखेरि हामीले ती वृक्ष अलिक ठुला भएका वृक्षहरूमा पानी चढाउन पाऊँ, त्यस खालको सबैलाई मौका मिलोस्। त्यो एउटा पवित्र स्थानको रूपमा हुनेछ। कुन ठाउँमा मन्दिर राख्ने, जुन ठाउँमा राखे पनि मैले भने त्यो पुलको सतहभन्दा 3 मिटर माथि फ्लोर हुनुपर्दछ मन्दिरको, त्यस हिसाबले मन्दिर बनाउने योजना गर्नुहोला साथीहरूले। अलिकति त्यहाँ ढुङ्गाहरूको आवश्यकता पर्नेछ, त्यो ढुङ्गाहरूको प्रबन्ध गर्न नसकिने कुरा भएन, त्यो ढुङ्गा खोजेर ल्याउने, यतातिर ढुङ्गा थुप्रै पाइने ठाउँहरू छन्, ल्याउन सकिन्छ। आज मैले धेरै राजनीतिक कुरा भनिरहन आवश्यक जस्तो लागेन। राजनीतिक कुरा तपाईहरुले बुझ्नै भयो। अहिले पनि नेकपा एमाले सबैले ढाल्न खोज्दाखेरि 3.5 वर्ष लगाएर बल्ल ढाले, 3.5 वर्ष लगाएर। पहिले पनि एकपल्ट ढालेको थिए, पहिले बनेको 9 महिनामा ढालेको थिए, 10 महिनामा। अहिले 3.5 वर्ष लाग्यो। अब बनेपछि ढाल्छु भन्ने कसैले नचिताए पनि हुन्छ। नेकपा एमाले गरेका कामहरू यहाँहरूले देख्नुभएको छ। यहाँ राम जानकीको शालिग बनाउने, राम जन्मभूमि यही हो भनेर तोक्नेदेखि लिएर लिम्पियाधुरा लिपुले कालापानी समेतको हाम्रो भूमिलाई सामेल गरेर नक्सा प्रकाशन गर्नेदेखि लिएर त्यसलाई संविधानमा सामेल गर्नेदेखि लिएर यी बाटाघाटा पुल के गर्यो त एमालेको सरकारले के गर्यो भन्दाखेरि तपाईहरुले आफू बसेकै ठाउँबाट देखाउन सक्नुहुन्छ, त्यो पुल हेर, त्यो घर हेर, यो हेर, त्यो हेर भनेर मान्छेहरूलाई भन्न सक्नुहुन्छ। सोचे जति माडीको विकास भएन। माडीको जनप्रतिनिधिको मनमा, यहाँका लोकल जनप्रतिनिधिको म भनिरहेको छैन, माथि म पनि आएर भोट मागेर जिम्मा जमानी बसेर म जमानी भएँ भनेर जमानी म बसेको उही फुत्किएपछि के गर्नु, जसको जमानी बसेको थिएँ उही फुत्कियो। अब म आफै बनाउने यस ठाउँको विकासको जिम्मा अब म आफै लिन्छु, अर्काको जिम्मा बस्नु पर्छ। यस ठाउँको विकासको जिम्मा म आफै लिन्छु। म चुनावमा लड्न आउन आँटेछ भन्ने नठान्नु होला, म देशभरि कहाँ कहाँ लडौँ, म चुनाव लड्न आउने होइन, तर विकास चाहिँ यस ठाउँको गरिन्छ। यस ठाउँबाट हामीले जसलाई छानेर पठायौँ ती मान्छे छटपटिएरै देशको चिन्ता छैन, देशको चिन्ता छैन, जनताको चिन्ता छैन, जनताका समस्याको चिन्ता छैन, सुकुम्बासी समस्याको चिन्ता छैन, यहाँ वन्यजन्तु र मानिसहरूका बीचको द्वन्द्वको कसरी समाधान गर्ने भन्ने चिन्ता छैन। 29 सालको निकुञ्ज सम्बन्धी ऐन, 29 सालमा बनाएको क्षतिपूर्ति, 29 सालमा बनाएको मुआब्जा अवश्य पुरानो हो। त्यति बेलाको मुआब्जा, त्यति बेलाको क्षतिपूर्ति, त्यति बेलाको राहत, त्यति बेला 10,000 भन्थ्यो भने अहिले त त्यो त 10 लाखले पनि त्यस बेलाको 10,000को काम गर्दैन। त्यस बेला 29 सालमा 10,000मा 10 बिघा पाउँथ्यो भने अहिले 10 लाखमा यो कुनामा आएर हेर्ने हो भने पनि अलिक जमिन त सीताराम यहाँ आइसकेपछि त जमिनको भाउ त बढ्या होला नि त, छैन? जमिनको भाउ त बढ्या होला नि त, दाम बढ्यो, बगरको दाम बढ्यो, खोला किनारको दाम बढ्यो, रुखा गेग्रानहरूको दाम बढ्यो। अब गेग्रान सेग्रान कसैले हेर्दैन, दाम बढ्यो। यहाँको दाम बढ्छ भन्ने कुरा अझ बढ्छ, अझ बढ्छ होइन, यहाँको दाम पछि काठमाडौँको जति हुन्छ, न्यु रोडको जति हुन्छ यहाँको दाम समयक्रममा जब विकास हुन्छ।
मैले सुकुम्बासी समस्या थाहा पाएको छु। सुकुम्बासी समस्या समाधान गर्न हामीले धेरै कामहरू गरेका पनि थियौँ। यतातिरबाट कति सहयोग भयो त्यो म भन्न चाहन्न अहिले, त्यो तपाईँहरूलाई थाहा छ, साथीहरूले चर्चा पनि गरिसक्नु भएको छ। र हामीले केन्द्रबाट आयोग बनाएर सुकुम्बासी समस्या, भूमि समस्या, जमिनका समस्या ती सबै समाधान गर्ने तयारी गरेका थियौँ। सरकार ढल्यो, हुन सकेन, त्यो यहाँहरूलाई राम्ररी थाहा छ। तर त्यो समस्या अब निर्वाचनपछि सरकार बन्ने बित्तिकै हामी त्यस समस्याको समाधान गर्छौँ, त्यस समस्याको समाधान गर्नेछौँ। म साथीहरूलाई ढुक्क रहन आग्रह गर्न चाहन्छु। हामी त्यो समस्याको समाधान गर्नका लागि नै हामीले देवी ज्ञवालीजी यतै हुनुहुन्छ, उहाँकै अध्यक्षतामा आयोग बनाएका थियौँ, तर त्यसलाई चल्न दिएनन् र त्यसलाई काम गर्न दिएनन्। अब यसबाट हामी अगाडि बढ्छौँ र म विभिन्न खोलाहरू नियन्त्रणको सम्बन्धमा त्यतापट्टि सरकारको ध्यान छ भन्ने कुरा, हुनेछ भन्ने कुरा हिजो पनि थियो, तर कतिपय कुराहरूले ती कुराहरू हुन सकेनन् र धेरै ठाउँहरूमा भएको छ, तर कतिपय कामहरू एकैचोटि हुन सक्दैनथे। र अब स्थानीय सरकार, यो प्रदेश सरकार पनि गइसकेको छ। यस्तो अवस्थामा हामीले चुनावसम्म पर्खिनु पर्नेछ। हाम्रो ध्यान गएको छ, हामी ती कुराहरूलाई अगाडि बढाउँछौँ आगामी दिनमा। र राष्ट्रिय निकुञ्ज ऐनको सम्बन्धमा मैले भने यो 29 सालमा बनेको ऐन अब सान्दर्भिक समयानुकूल रहेन, त्यसलाई नयाँ संशोधन गर्नुपर्छ र या त नयाँ ऐन ल्याउनुपर्छ या त्यसलाई संशोधन गर्नुपर्छ र समयानुकूल बनाउनुपर्छ र जनताका पिरमार्का हेर्न पर्दछ। त्यतापट्टि हाम्रो ध्यान छ। मैले धेरै भन्नु पर्ला जस्तो लाग्दैन, तपाईँहरू सबैलाई थाहा छ। अब चुनावमा जिताउनु पर्ने, अब सरकार बनाउनु पर्ने पार्टी कुन हो तपाईँहरू भन्नुहोस् त? थाहा छ नि तपाईँहरूलाई, थाहा छ होइन? सबलाई थाहा छ। अब सरकार कसको बन्नुपर्छ? एमालेको, सबलाई थाहा छ। एमालेको सरकार बन्न सबैले भोट एमालेको सूर्य चिन्हमा हाल्नुपर्छ, होइन र? बस मुख्य कुरा त राजनीति यही बुझ्यो, एमाले विकास गर्छ देशको। त्यसकारण मैले अहिले धेरै कुराहरू भनिरहन चाहिनँ, साथीहरूले बुझ्नै भएको छ। र हिजो पनि मैले एक दुई ठाउँमा भनिसकेको छु, आज पनि केही ठाउँहरूमा मैले बोलिसकेको छु। त्यसकारण अब धेरै भन्नुपर्छ केही जस्तो लाग्दैन मलाई। यो ठाउँको विकास हुन्छ, यस ठाउँबाट विकासले, खास गरी अयोध्यापुरीको विकासले माडीको विकासमा, चितवनको विकासमा र नेपालकै विकासमा एउटा नमुनाको काम गर्नेछ। म साथीहरूलाई भन्न चाहन्छु। मैले अघि कान्तिपुर कि कान्तिपुर भन्नुहुन्छ तपाईँहरू, कान्तिपुर कृषि सहकारीको कुरा गरेँ। मैले झापा एउटा डेलिगेसन पठाउनुहोस्, त्यहाँबाट पनि अलिकति अनुभवको आदान प्रदान गर्नुहोस् भने दावा लामाजीले मलाई के भन्नुभयो भने, म तपाईँलाई भेट्न गएको बेला सहकारीबाट झापाबाट सिक्नुहोस् भनेर तपाईँले भनेपछि म झापा गएँ, त्यहाँ गएर सिकेँ, त्यहाँ गएर बुझेँ, त्यहाँबाट सिकेर आएर नै मैले यहाँको सहकारीको सुरुवात गर्न प्रेरित गरेका हुँ साथीहरूलाई भनेर। अथवा यसको सुरुवातसँग पनि म जोडिएको रहेछु। प्राय जहाँ कहाँ पनि नयाँ कुराहरू र विकासका कुराहरूसँग म अलिकति जोडिएकै हुन्छु। मलाई त्यसमा खुसी लागेको छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, अरूले पनि सहकारीबाट सिक्नुहोस्। सानो सानो पुँजीले नयाँ नयाँ काम सहकार्यका साथ अगाडि बढाउनुहोस्। आर्थिक विपन्नता सहकारीको माध्यमबाट हटाउन सकिन्छ, रोजगारीका अवसर सहकारीका माध्यमबाट सिर्जना गर्न सकिन्छ, नयाँ नयाँ सृजनात्मक कामहरू सुरुवात गर्न सकिन्छ, यस बाटोमा जाउँ, म आग्रह गर्न चाहन्छु। आज यस ठाउँमा आउने मौका मिल्यो, दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट गर्ने मौका मिल्यो, धेरै खुसी लागेको छ। हामी जानुपर्ने छ फेरि, अब अलिक अबेलै हुन लागिसकेको छ, त्यसकारण मैले धेरै ढिलो गर्नुभएको छैन। फेरि अलिकति प्रवेश कार्यक्रम छ क्यार, प्रवेश गर्नुहुने साथीहरूलाई म अग्रिम बधाई भन्न चाहन्छु, अग्रिम स्वागत भन्न चाहन्छु, अग्रिम शुभकामना भन्न चाहन्छु। नेकपा एमालेमा प्रवेश गरेर तपाईहरूले देश विकासको काममा सकारात्मक योगदान पुर्याउन सक्नुहुनेछ। ढुक्क भएर प्रवेश गर्नुहोस्। सबै साथीहरूलाई स्वागत भन्न चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। मलाई विभिन्न उपहार दिने साथीहरूलाई कसैले औँठी उपहार दिनुभएको छ, कसैले सारङ्गी उपहार दिनुभएको छ, कसैले शिलाजित के अरे उसको शालिग्राम उपहार दिनुभएको छ। म सबै मित्रहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरूको आत्मीय स्वागत, आतिथ्यता, न्यानोपन र यहाँहरूले जुन स्नेह।